डेरिभेटिभको एप्लिकेसन पार्ट हेरेका थियौँ, जुन चाहिँ थियो एल हस्पिटल। लास्ट क्लासमा हामीले यो क्वेसन गरेका थियौँ, limit x tends to 0 log sin x upon cot x वाला गरेका थियौँ, जसमा इन्फिनिटी बाई इन्फिनिटी आयो अनि हामीले यसलाई सल्भ गरेका थियौँ, जुन तपाईँहरूले रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ लास्ट क्लासको। अब आज हामी अर्को क्वेसन हेर्दैछौँ है त। That is limit x tends to 0 log x upon log of cot x छ। अब यसमा हामी सुरुमा के गर्छौँ, x tends to 0 भनेको x को भ्यालु 0 राखेर हेर्छौँ। Cot 0, cot 0 भन्यो भने infinity, infinity log of infinity again infinity, that is log 0 infinity, that is infinity by infinity form आयो। अब इन्फिनिटी बाई इन्फिनिटी फर्म भनेको हाम्रो के हो, इन्डिटर्मिनेन्ट फर्म हो। अब हामी यसलाई कसरी गर्छौँ, त्यही हामीले पहिला पढेकै के गर्छौँ, माथिको छुट्टै डेरिभेटिभ तलको derivative, that is limit x tends to 0 log x को derivative 1 by x upon log of cot x को डेरिभेटिभ 1 by cot x, अनि भित्रकोलाई चेन रुल, cot को डेरिभेटिभ के हुन्छ माइनस cosec square x, ठिक छ। Log cot x को डेरिभेटिभ 1 by cot x, अनि भित्रको चेन रुलमा जान्छ, चेन रुल हुँदाखेरि cot x को डेरिभेटिभ दिनुपर्ने हुन्छ, जुन भनेको माइनस cosec square x भयो। यो माइनसलाई चाहिँ मैले अलिकति अगाडिपट्टि नै लेखिदिन्छु ल। Limit x tends to 0 1 by x, cot भनेको cos x by sin x, यो भनेको 1 by sin square x हो। यहाँसम्म त्यस्तो कन्फ्युजन छैन, 1 by x same सारे, cot x भनेको cos by sin, cosec square भनेको 1 by sin square। अब यो sin र एउटा यो काटिन्छ, अब यो रेसिप्रोकल भएर माथि जान्छ, minus limit x tends to 0 1 by x, यो sin x dot cos x हुन्छ। अब हामी के गर्छौँ, x को भ्यालु 0 राखेर हेर्दाखेरि sin 0 0, 0 into something 0 नै हुन्छ, 0 by 0 form आउँछ। तर अलिकति हामी रिएरेन्ज गर्छौँ है। sin x र cos x देख्यौँ हामीले। अब यो देख्ने बित्तिकै हामी यो लेख्न पाउने कि नपाउने, sin 2x, 2 sin dot cos हो, तर sin र cos छ हामीसँग 2 थिएन। अब हामी के गर्छौँ, तलपट्टि 2 थपिदिन्छौँ, यहाँसम्म ठिक छ। अब limit x tends to 0 sin 2x upon 2x, अब यहाँ 2x छ, यहाँ पनि 2x छ, यहाँ पनि कति हुनु पर्यो, 2 हुनु पर्यो। दुवैतिर multiplying both sides by 2 गरिदिने, 2 0 0, यो 2x भयो, यो भनेको 1, that is minus 1 भयो। This is our answer है त, ठिक छ। ल, this is our answer. ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है त। नेक्स्ट क्वेसन सम्भवतः यो च्याप्टरको लास्ट टपिक पनि भनौँ न, लास्ट क्वेसन नै भनौँ न। Limit x tends to infinity x to the power 4 upon e to the power x, यो क्वेसन छ। यसमा पनि त्यही हो। हामी के गर्छौँ, x to the power के अरे sorry x tends to infinity, x को भ्यालु इन्फिनिटी लगेर राख्छौँ, E to the power infinity भनेको that is again infinity नै हो, किनभने कुनै भ्यालुको पावर इन्फिनिटी आउनु भनेको अगेन इन्फिनिटी नै हो। अनि इन्फिनिटीको पावर 4 भनेको infinity, that is infinity by infinity भयो। यो भनेको हाम्रो इनडिटर्मिनेन्ट फर्म हो। सो that's why हामी एल हस्पिटल रुल लगाउँछौँ। एल हस्पिटल रुलले के भन्छ? एल हस्पिटल रुलले माथिको derivative that is 4x cube upon exponential फङ्सनको derivative is again exponential function है। हामीसँग हामीले के थाहा छ भन्दाखेरि एक्सपोनेन्सियल फङ्सन भनेको यस्तो फङ्सन हो जसको डेरिभेटिभ पनि ऊ आफै आउँछ क्या। अब एक्स टेन्स टु इन्फिनिटी हामी लगेर राख्छौँ, e to the power infinity again infinity, अनि infinity cube again infinity, that is infinity by infinity form हाम्रो अझै आयो। अब हामी यसलाई अझै के गर्छौँ, एल हस्पिटलमा आउँछौँ, यो 4 बाहिर आउँछ, कन्सट्यान्ट हो ल। अब एक्स क्युबको डेरिभेटिभ 3x square, यो e to the power x, किनभने एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ सेम आउँछ। अब फेरि एक्स टेन्स टु इन्फिनिटी लगेर राख्यौँ, समथिङको power infinity is again infinity, अनि यो इन्फिनिटीको square infinity, that is infinity by infinity form आयो। अझै पनि हामी अझै पनि के गर्छौँ, डेरिभेटिभ गर्छौँ। कहिलेसम्म गर्ने, जबसम्म infinity by infinity or 0 by 0 form आउँदैन। यो 3 बाहिर निस्किन्छ, 12, x tends to infinity, यसको derivative that is 2x, exponential फङ्सनको derivative is also exponential function. फेरि एक्स टेन्स टु इन्फिनिटी लगेर राखिदिने, अगेन इन्फिनिटी बाई इन्फिनिटी नै आउँछ हो। यो अलिकति धेरै डेरिभेटिभ गर्नुपर्ने भएको भएर मैले यो क्वेसन गराइदिएको है। यो 2 बाहिर निस्किन्छ, 24, limit x tends to infinity, x को डेरिभेटिभ 1, एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ एक्सपोनेन्सियल फङ्सन। अब माथिपट्टि 1 आइसक्यो, माथिपट्टि 1 आउने बित्तिकै अब माथिपट्टि इन्फिनिटी आउने चान्स छ छैन, 0 आउने चान्स छ छैन। सो that's why अब यो इनडिटर्मिनेट फर्म आउने चान्स भयो त भएन, किनभने इनडिटर्मिनेट फर्म आउनुको लागि कि 0 बाई 0 हुनु पर्यो कि इन्फिनिटी बाई इन्फिनिटी हुनु पर्यो। अब हामीसँग यहाँ 1 आइसक्यो, अब यो दुइटै आउने चान्स भएन। सो that's why अब भ्यालु लगाएर राखिदिने, एक्स टेन्स टु इन्फिनिटी के हुन्छ, एक्सपोनेन्सियल फङ्सन माथिपट्टि इन्फिनिटी छ भने again infinity, something upon infinity 0, 0 into 24 is also 0। म फेरि पनि भन्छु, एक्स टेन्स टु इन्फिनिटी छ, that is e to the power infinity, that is e to the power infinity भनेको इन्फिनिटी, अनि e to the power infinity भनेको is also infinity. X को भ्यालु इन्फिनिटी लगाएर राखिदिने, एक्सपोनेन्सियलको power infinity infinity, something upon infinity 0, 0 into 24 0, this is the answer है त। ठिक छ, बुझिन्छ है, यो सजिलो छ। यति गरेपछि हाम्रो यो च्याप्टर कभर भयो। तपाईँहरूले रेकर्डिङ्स पनि हेर्न सक्नुहुन्छ, लास्ट क्लासमा हामीले मजाले डिटेलमा हेरेका छौँ। ल, हाम्रो यसको साथसाथै एप्लिकेसन अफ डेरिभेटिभको एउटा टपिक सक्यो, that is L'Hospital rule. हामीले एप्लिकेसन अफ डेरिभेटिभमा दुईवटा टपिक सकिसकेका छौँ है, एउटा डिफरेन्सियल, एउटा एल हस्पिटल रुल। अब आज हामी ट्यान्जेन्ट्स एन्ड नर्मल हेर्छौँ।
Tangents and normals. ल, यो हाम्रो एउटा फंक्सन भयो। That is y equals to f of x. ठिक छ, y equals to f of x भनेको हाम्रो फंक्सन भयो। यसलाई म ठ्याक्कै कलर लगाइदिन्छु है त, त्यही अनुसारको। अनि मैले के गरेँ, यो एउटा पोइन्टमा चाहिँ हो एट पी भन्ने एउटा पोइन्टमा चाहिँ के गरेँ, ट्यान्जेन्ट ताने। Y equals to fx मसँग एउटा फंक्सन छ, मैले त्यो फंक्सन ग्राफमा हेरेँ अनि त्यो फंक्सनको चाहिँ p भन्ने पोइन्ट चाहिँ x एक्सिसबाट x1 distance x कोअर्डिनेटमा, y कोअर्डिनेटमा y1 डिस्टेन्समा छ भने अब मेरो एम चाहिँ के हो भन्दाखेरि यो ट्यान्जेन्ट लाइनको म इक्वेसन निकाल्न खोजिरहेको छु। ट्यान्जेन्ट लाइनको इक्वेसन थाहा पाउनको लागि मसँग एउटा पोइन्ट छ जुन पोइन्ट कर्भबाट पनि पास भएको छ र ट्यान्जेन्टबाट पनि पास भएको छ, किनकि this is a point of contact. ठिक छ, भने एउटा पोइन्ट छ भने अब मलाई अर्को के चाहियो, कि स्लोप चाहियो कि अर्को एउटा पोइन्ट चाहियो। अनि हामीले पढेको derivative is a slope of a tangent हो कि न। अब मैले जस्तो यो फंक्सनको डेरिभेटिभ लिएँ भने के हुन्छ, यो पोइन्टको ट्यान्जेन्ट हुने भयो, के अरे यो ट्यान्जेन्टको स्लोप आउने भयो। ठिक छ, let y equals to fx, then dy by dx equals to, which is slope of, this is a tangent line है, tangent AB। ठिक छ, डेरिभेटिभ भनेको कुनै पनि कर्भमा तानिने ट्यान्जेन्टको स्लोप हो। के हो डेरिभेटिभ भनेको? कुनै पनि कर्भमा तानिने, कर्भको कुनै पनि पोइन्टमा तानिने ट्यान्जेन्टको स्लोप हो। अब हामीसँग पोइन्ट गिभन भइसक्यो x1 y1 भनेपछि यो पोइन्टमा तानिने ट्यान्जेन्टको स्लोप रहेछ डेरिभेटिभ, यो फंक्सनको डेरिभेटिभ। ठिक छ, अब then the equation of tangent at oh, the equation of a tangent at point x1 comma y1। Tangent को म के निकाल्न खोजिरहेको छु, इक्वेसन कुन कुन पोइन्टमा, यो पोइन्टमा बसेर। अनि हामीलाई स्लोप पनि आइसक्यो। स्लोप भनेको के हो, यो पोइन्टमा तानिने ट्यान्जेन्टको स्लोप भनेको यो फंक्सनको डेरिभेटिभ हो है त। भने के हो त, y minus y1 equals to, this is a point slope form of equation, equation को पोइन्ट स्लोप फर्म हो यो है त, जसमा point x1 y1 and slope is m। अब m भनेको स्लोप हो, स्लोप भनेको के भयो, That is dy by dx. This is our ल y minus y1 equals to dy by dx x minus x1 भनेको चाहिँ हाम्रो के रहेछ? ट्यान्जेन्टको इक्वेसन, जसमा चाहिँ x1 y1 भनेको यो पोइन्टमा बसेर हेऱ्यौँ र त्यो ट्यान्जेन्टको स्लोप भनेको चाहिँ यो कर्भको डेरिभेटिभ रहेछ। यो कर्भको डेरिभेटिभ लिँदाखेरि हाम्रो यो स्लोपको, यो ट्यान्जेन्टको सरी स्लोप आयो, ठिक छ। ल अनि यही पोइन्टबाट हामीले नर्मल खिच्यौँ भने यदि ल मैले यो पोइन्टमा बसेर नर्मल खिचेँ भने this is a normal, this is CD। CD चाहिँ यदि नर्मल हो भने नर्मल जहिले पनि ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ। यदि तपाईहरूले ट्यान्जेन्टको स्लोप निकाल्नु भयो भने नर्मलको स्लोप भनेको त के हो? Let m1 equals to dy by dx equals to slope of tangent, then the slope of normal is, हामीलाई थाहा छ m1 equals to dy by dx भनेको स्लोप अफ ट्यान्जेन्ट हो भने then the slope of normal is के हुन सक्छ? हामीले जानेको रिलेसन m1 ट्यान्जेन्टको स्लोप हो र m2 नर्मलको स्लोप हो भने यी दुईटाको रिलेसन भनेको m1 dot m2 equals to -1 हुन्छ। र मैले यहाँबाट m2 equals to -1 by m1 गरेँ। अनि m1 को भ्यालु dy by dx छ भने मैले यहाँबाट dx by dy गरेँ। मलाई स्लोप आयो। यो के को स्लोप हो? नर्मलको। This is a slope of normal. अब यो नर्मल पनि यही p भन्ने पोइन्टबाट पास भएको छ। सो that's why यो px1 y1 अब यसको लागि पनि यो पोइन्ट भयो कि भएन? सिडीबाट पास हुने भयो कि भएन? हो, भयो। अब हुन्छ भने the equation of normal passing through point P x1 y1 and having slope equals to कति आएको स्लोप हाम्रो नर्मलको? माइनस dx by is हो। अब कति हुन्छ हेरौँ है त। Y minus y1, अब स्लोप कति आएको छ? Minus dx by dy x minus x1. This is our required equation of normal at point P and having slope minus dx by dy. ठिक छ, यति कुरो जान्यो भने यो च्याप्टर हामीले गर्न सक्छौँ है। अब ल टल्किन्छ जस्तो छ यो र ल अब देखिन्छ होला हैन, ठिक छ। ल यो भयो है। म अर्को एउटा क्वेसन गराउँछु है त। क्वेसन रहेको छ, find the slope and inclinations with the x-axis of the tangent of, अब यस्तो छ है त, हो ल तपाईहरुलाई के भने find the slope and inclination with the x axis। यहाँ स्लोप भन्यो अनि यहाँ इन्क्लिनेसन भन्यो विथ x axis, बुझ्नुपर्ने कुरो। अब स्लोप भनेको त तपाईहरुले थाहा पाइहाल्नुभयो, कुनै पनि लाइन एक्स एक्सिसबाट इन्क्लिनेसन विथ एक्स एक्सिस भन्यो भने जस्तो हो तपाईहरुले यो AB is a tangent line and this is a straight line also। अब यो लाइनलाई मैले यदि भनौँ न एक्सटेन्ड गराइदिएँ भने यो लाइनले एक्स एक्सिससँग कति एङ्गल बनाउँछ, लेट थीटा भनेर बनाउँछ भनेर मैले सपोज गरेँ भने this is the inclination with the x axis। के कुनै पनि लाइनले एक्स एक्सिससँग कति एङ्गल बनाउँछ भन्यो भने that is inclination with x axis। Angle सोधेको है त, एक्स एक्सिसबाट कति इन्क्लाइन भएर बसेको छ भनेर सोधेको यसले है त। अब सोल्युसन मलाई गिभन के छ, 2x square plus 3y square plus 8x plus 3 equals to 0 छ भने this is the second degree equation, so it represents the curve। ठिक छ, यो सेकेन्ड डिग्री इक्वेसन हो र यसले हाम्रो कर्भ रिप्रेजेन्ट गर्छ। कर्भ रिप्रेजेन्ट गर्छ भने कर्भको कुनै पनि पोइन्टबाट हामी ट्यान्जेन्ट तान्न सक्छौँ, हो कि अथवा ट्यान्जेन्ट तान्न सक्छौँ अथवा लाइन तान्न सक्छौँ। लाइन तान्न सक्छौँ भने हामी त्यसको स्लोप निकाल्न सक्छौँ, किनकि लाइनको स्लोप हुन्छ। अनि यदि स्लोप हुन्छ भने त्यसबाट हामी इन्क्लिनेसन पनि निकाल्न सक्छौँ, because m equals to tan theta। यो त हामीले 9 10 देखि पढ्दै आएको कुरा हो। एम भनेको स्लोप हो भने थिटा भनेको inclination with the x axis हो। अब हामीले यदि एम निकाल्न सक्यौँ, स्लोप निकाल्न सक्यौँ, थिटा निकाल्न सक्ने कि नसक्ने? सक्ने है त। अब मलाई सबभन्दा सुरुमा स्लोप चाहियो। स्लोप भनेको एम, एम भनेको अर्को के पनि हो, मैले अघि लेखाएको छु dy by dx, because slope भनेको के हो, डेरिभेटिभ हो। ठिक छ, फर्स्ट डेरिभेटिभ भनेको स्लोप हो कुनै पनि कर्भमा तानिने ट्यान्जेन्टको, कर्भको कुनै पनि पोइन्टमा तानिने ट्यान्जेन्टको। अब म के गर्छु यहाँ, differentiating both sides we get. अब टु कन्स्ट्यान्ट बाहिर निकाले, एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x plus 3, y स्क्वायरको derivative 2y अनि dy by dx हुन्छ, y square power हो अनि चेन रुल जान्छ dy by dx plus 8x को डेरिभेटिभ भनेको 8 कन्स्ट्यान्ट बाहिर आउँछ, x को डेरिभेटिभ 1, 3 को डेरिभेटिभ 0।
ल, अब यहाँसम्म आइपुग्दाखेरि हामीलाई चाहिएको थियो स्लोप। स्लोप भनेको एम, एम भनेको tan theta अथवा dy by dx हो। अब dy by dx चाहिएको थियो, तर यहाँ 4x plus 6y plus 8 equals to 0 आयो। अब हामीलाई अर्को के पनि भनेको छ, find the slope of tangent at कति पोइन्टमा तानेको छौँ हामीले, -1, 1 भन्ने पोइन्टमा चाहिँ ट्यान्जेन्ट तानेको थियौँ रे। जस्तो अघिकोमा चाहिँ हामीले px1, y1मा चाहिँ हामीले ट्यान्जेन्ट तानेको थियौँ भने अब हामीले -1, 1मा के तान्यौँ, ट्यान्जेन्ट तान्यौँ भने अब एक्स र वाइमा हामीले यो राख्न सक्यौँ। ठिक छ यहाँसम्म। अब x1 भन्यो भने सरी ल यस्तो गरौँ न, -4 plus 8 4, 4 minus भनेको -6 dy by dx equals to यस्तो गरौँ न। अब यसलाई तपाईँहरूले 2/3 लेख्न सक्नुहुन्छ। अब this is a dy by dx भनेको के हो, slope. Therefore slope of tangent भन्यो भने कति रहेछ, m equals to 2/3। हेर्नु है, कुनै पनि कर्भमा हामीले लाइन तान्छौँ अथवा ट्यान्जेन्ट तान्छौँ भने त्यो लाइनको स्लोप कति हुन्छ भन्यो भने त्यो कर्भलाई डेरिभेटिभ गरिदिने। कर्भलाई डेरिभेटिभ गरिसके पछाडि हामीले dy by dx को फर्ममा एन्सर निकाल्ने। त्यो एन्सर निकाल्दाखेरि x र y आउँछन् भने अब तपाईँहरूलाई क्वेसनले चाहिँ x र y यो पोइन्टमा छ भनेर भनिदिन्छ, क्वेसनले लोकेटै गरिदिन्छ, मेन्सनै गरिदिन्छ। अनि तपाईँहरूले त्यो पोइन्ट लगेर राखिदिनु भयो भने dy by dx आयो। त्यो dy by dx आउनु भनेको के हो, that is slope of tangent. हामीले डेरिभेटिभको डेफिनेसनमै हेरेका थियौँ है त। अब स्लोप अफ ट्यान्जेन्ट त आयो, क्वेसनले हामीलाई अर्को के पनि सोधेको छ, इन्क्लिनेसन भनेर सोधेको छ है त। अब इन्क्लिनेसन भन्यो भने अब m equals 2/3 हो भने हामीलाई अर्को के पनि थाहा छ, m equals to tan theta, जुन तपाईँहरूले 9 10 देखि पढ्दै आउनुभएको। अब theta equals to tan inverse n अनि m भनेको 2/3। This is our required answer है त। हामीलाई चाहिएको एन्सर यो हो र हामीलाई चाहिएको एन्सर अर्को यो है त। देखिन्छ होला हैन। This is our question है। यो चाहिँ हाम्रो क्वेसन हो, ठिक छ। यो क्वेसनमा चाहिँ हामीलाई एउटा गिभन कर्भ दिएको रहेछ। गिभन कर्भमा चाहिँ लाइन तानिएको छ अरे एट पोइन्ट -1, 1 भन्ने पोइन्टमा, -1, 1 भन्ने पोइन्टमा लाइन तानिएको छ भने त्यो लाइनको चाहिँ स्लोप कति हुन्छ भनेर छ। अनि त्यो कर्भलाई हामीले डेरिभेटिभ गऱ्यौँ। कर्भलाई डेरिभेटिभ गरिसके पछाडि एक्स र वाइको भ्यालु हामीले लगेर राख्यौँ -1, 1मा। अनि त्यस पछाडि हाम्रो के आयो, dy by dx, त्यो भनेको के हो, हाम्रो स्लोप हो। अनि स्लोप आइसके पछाडि अनि हामीलाई अर्को के पनि थाहा छ, स्लोप भनेको tan theta. अनि थिटा भनेको के हो, त्यो लाइनको inclination with x axis, that is theta equals to tan inverse 2/3 आयो है त।
ल, म नेक्स्ट क्वेसनमा जान्छु है त। ल, find the equations of the tangent and normals to the curve. Curve चाहिँ हामीलाई कति दिएको छ? At 8, ल हामीलाई क्वेसन यो दिएको छ। हामीलाई क्वेसनले अब के भनेको छ? ट्यान्जेन्टको इक्वेसन र नर्मलको इक्वेसन कति हुन्छ भनेको छ। त्यो ट्यान्जेन्ट र नर्मल चाहिँ this y square equals to 2x भन्ने कर्भको यो पोइन्टमा तानिएको छ जस्तो हो। अब अलिअलि तपाईँहरूले कर्भ कस्तो बन्छ भनेर पनि थाहा पाउनु पर्ने हुन्छ है। यो कर्भ भनेको this is a प्याराबोलाको फर्ममा छ है, y square equals to 4ax, so that's why. अनि यो y square छ, सो that's why x एक्सिसमा symmetry हुन्छ है त, यो पनि थाहा पाउनु पर्यो। स्क्वायर छ y square, so that's why x एक्सिसतिर symmetry छ यो curve, that is y square equals to 2x। अब यो कर्भमा चाहिँ अब ट्यान्जेन्ट र नर्मल तानियो अरे। अब 8, 4 मा मानिलिउँ, 8, 4 भनेको चाहिँ यहाँ छ अरे भनौँ न। ल ठिक छ, this is a tangent. ट्यान्जेन्टलाई मैले अर्को कलर लगाइदिएँ है त, यसलाई मैले कलर यो गर्दा देखिन्छ होला स्क्रिनमा, लाइट टल्किन्छ कि के छ, ठिक छ। भनेको कर्भ भनेको y square equals to 2x, अनि this is a tangent line. यो जुन मैले यो लाइट ग्रिन छ नि, यो चाहिँ हाम्रो ट्यान्जेन्ट लाइन यो पोइन्टमा P 8, 4 भन्ने पोइन्टमा चाहिँ ट्यान्जेन्ट खिचिएको छ अरे एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार है त। अनि क्वेसनले अब यो ट्यान्जेन्ट लाइनको इक्वेसन कति हो र अर्को भनेको नर्मल पनि खिचिएको छ अरे, नर्मल पनि तानिएको छ। नर्मल र ट्यान्जेन्टको रिलेसन जहिले के हुन्छ, पर्पेन्डिकुलर, सो that's why अब मैले के गरेँ यहाँनिर एउटा नर्मल लाइन तान्छु है त, म एउटा स्ट्रेट लाइन लिन्छु है त।
This is the normal line, this is the tangent and this is a normal हो भने यो दुईटा बिचको रिलेसन जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ यिनीहरू एकअर्कामा भने। अब यसलाई म नेमिङ दिन्छु। अब तपाईँहरूले चाहिँ आफ्नो सजिलोको लागि बनाउने है कर्भ ग्राफ। जस्तो मैले यसलाई ए दिएँ भने यसलाई म बी दिन्छु, यसलाई म सी दिन्छु, नेमिङ यो पी भइ नै हाल्यो। ल, एबी भनेको हाम्रो ट्यान्जेन्ट हो भने सिपी भन्यो भने हाम्रो के हो? नर्मल रहेछ। अब मैले अघि पनि भनेको छु, यदि हामीलाई गिभन कर्भ, कर्भ त यो हो नि, कर्भलाई डेरिभेटिभ गऱ्यौँ भने solution y square equals to 2x, differentiating both sides with respect to x, we get। अब मैले तपाईँहरूलाई डेरिभेटिभ चाहिँ अब एक एक स्टेप गरेर देखाएन, तपाईँहरू अब क्लास 12 को लागि त अब डेरिभेटिभ भनेको नर्मल लाग्न थालिसक्छ, किनभने 11मा मजाले गरेर आइसक्नु भयो। मैले 2y dot dy by dx गरेँ इक्वल्स टु 2, कन्सट्यान्ट बाहिर निकालेँ, x को डेरिभेटिभ भनेको 1, यो 2 र यो 2 क्यान्सल हुन्छ, dy by dx equals to 1 by y आयो। अब dy by dx भनेको स्लोप अफ ट्यान्जेन्ट हो, 1 बाई y आयो, अनि y भनेको त हाम्रो x, y कति छ? Y भनेको that is 4, 1 by 4, ठिक छ। किनभने this is the slope of tangent, tangent चाहिँ कुन पोइन्टबाट खिचिएको छ? 8, 4बाट, सो that's why y को भ्यालु मैले 1 बाई 4 राखेँ। अब यसलाई मैले लेट m1 भनेर एउटा सपोज गरेँ ल, ठिक छ। स्लोप अफ ट्यान्जेन्ट भन्यो भने यो m1 रहेछ ट्यान्जेन्ट भन्नु। अब यही बेला तपाईँहरूले स्लोप अफ नर्मल पनि निकालिदिने, किनभने as we know m1 dot m2 equals to -1, किनभने मैले ट्यान्जेन्टको स्लोपलाई m1 माने र नर्मलको स्लोपलाई m2 माने भने यो दुईटा त पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलरको रिलेसन्स के हो? m1 dot m2 equals to -1 हो। ल, अब m1 भनेको कति आयो हाम्रो? 1 by 4 dot m2 equals to -1, therefore m2 equals to -4। This is a, अब तपाईँहरूले यहाँ लेखिदिनु क्या, जसरी dy by dx भनेको स्लोप अफ ट्यान्जेन्ट थियो, m1 भनेर मान्नुभयो, अब m2 भनेको -4 आयो, that is the slope of normal भनिदिनु, ठिक छ यहाँसम्म। अब हामीले त स्लोप निकाल्यौँ, हामीले त अझ निकाल्नु पर्ने छ इक्वेसन। इक्वेसन निकाल्नलाई स्लोप छ भने अर्को के पनि चाहियो? पोइन्ट, जुन हामीलाई क्वेसनले अलरेडी दिइसकेको छ पोइन्ट, र अब स्लोप पनि निकालिसक्यौँ। अब इक्वेसन निकाल्नु त ठुलो कुरो भएन। अब the equation of tangent at point कति छ हाम्रो? P 8, 4 and having slope, slope कति थियो कि हाम्रो? 1 by 4 is भनिदिनु, अनि y minus y1 भन्यो भने that is 4, अनि स्लोप m, m भनेको slope 1 by 4, x minus x1 भनेको that is 8। अब यो 4y minus 4 4 16 equals to x minus 8, therefore x minus 4y plus 8 equals to 0, जुन हामीलाई चाहिएको थियो। यो के को भयो? इक्वेसन अफ ट्यान्जेन्टको।
अब त्यस्तै गरी the equation of normal, normal पनि त्यही पोइन्टबाटै खिचिन्छ नि त, so that's why 8, 4 and having slope कति निकालेको थियौँ अघि हामीले स्लोप नर्मलको -4, y minus y1 4, slope -4, x minus x1 8. This is our slope of normal. ठिक छ। ल, हामीलाई क्वेसनले भनेको यति नै थियो। अब तपाईहरुले बुझ्नु पनि भयो होला, सजिलो छ। तपाईहरुले मेन कुरो चाहिँ सकिन्छ भने फिगरलाई चाहिँ कपीमा उतारिहाल्नु, यतिको जुम गर्दा देखिन्छ होला हैन, के छ यतिको जुम गर्दाखेरि। अब question equation of tangent and normal भनेको छ, अनि त्यसपछि कर्भ दिएको छ, कर्भलाई चाहिँ मैले डेरिभेटिभ गरेँ, डेरिभेटिभबाट आउने भनेको जहिले पनि ट्यान्जेन्टको स्लोप हो, अनि ट्यान्जेन्टको स्लोप निकालिसकेपछि नर्मलको स्लोप निकाल्ने भनेको ट्यान्जेन्ट र नर्मलको रिलेसन भनेको m1 dot m2 equals to -1, त्यहाँबाट नर्मलको स्लोप आयो। अब दुइटैको स्लोप पनि आयो, पोइन्ट पनि थाहा छ भने दुइटैको इक्वेसन पनि आयो। ठिक छ यहाँसम्म। ल, यसरी तपाईहरुले यो क्वेसन गर्न सक्नुहुन्छ है त। अब म अर्को टाइपको क्वेसन गराउँछु। Find the point on the circle x square plus y square equals to 16 at which the tangents are parallel to the x-axis अनि b मा छ y-axis। ल, यो क्वेसन छ, find the point on the circle x square plus y square equals to 16 at which the tangents are parallel to the x-axis and y-axis. तपाईहरुलाई सर्कल दियो, त्यो सर्कलको कुन चाहिँ पोइन्टमा चाहिँ ट्यान्जेन्ट्स चाहिँ प्यारलल टु x axis हुँदो रहेछ, कुन चाहिँ पोइन्टमा चाहिँ हामीले ट्यान्जेन्ट खिच्यौँ भने त्यो ट्यान्जेन्ट चाहिँ प्यारलल टु x axis हुँदो रहेछ, र अर्को कुन चाहिँ पोइन्टमा चाहिँ खिचियो भने त्यो ट्यान्जेन्ट चाहिँ प्यारलल टु y axis हुँदो रहेछ। अब यसको मतलब तपाईहरु सुरुमा बुझ्नुपर्ने, कुनै पनि line parallel to x axis हुनु भनेको त्यसको स्लोप जेरो आउनु होला हैन। जस्तो कुनै पनि यो x axis यो y axis छ भने एउटा लाइन छ, this is a parallel to x axis छ भने यो लाइनको स्लोप भनेको जहिले पनि के हुन्छ, जेरो हुन्छ प्यारलल टु x एक्सिसको लाइन। र यदि प्यारलल टु y axis छ भने यसको स्लोप भनेको जहिले पनि इन्फिनिटी आउँछ, किनभने m1 equals to tan theta, theta भनेको यो लाइनको लागि थिटा भनेको जेरो किनभने प्यारलल छ, यो लाइनको लागि थिटा भनेको 90 डिग्री, एक्स एक्सिसमा त यहाँ के छ? 90 डिग्री बनाएको छ यो लाइनले, that is tan 90, tan 90 भनेको इन्फिनिटी, अनि tan 0 भनेको 0। मेन थाहा पाउनु पर्ने कुरा यो हो है त। अब यति थाहा पाइसके पछाडि फेरि हामी डिफ्रेन्सिएट गर्छौँ, किनभने कुनै पनि लाइन, कुनै पनि कर्भमा तानिने ट्यान्जेन्टको स्लोप भनेको जहिले पनि डेरिभेटिभले दिन्छ, हो कि होइन? छ भने differentiating both sides with respect to x, we get x square को डेरिभेटिभ 2x अनि y square को डेरिभेटिभ भनेको सुरुमा पावर रुल लाग्छ, त्यसपछि चेन रुल लाग्छ है। अनि 16 भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ 0। अब यहाँबाट dy by dx equals to minus x by y भयो। अब यस पछाडि गर्ने के? This is a dy by dx। Dy by dx भनेको स्लोप अफ अ ट्यान्जेन्ट। अब सुरुमा के भनेको छ? त्यो ट्यान्जेन्ट चाहिँ कस्तो हुनु पर्यो रे? एक्स एक्सिससँग प्यारलल हुनु पर्यो रे। एक्स एक्सिससँग प्यारलल हुन्छ भने त्यसको स्लोप के हुन्छ? 0 हुन्छ। स्लोप भनेको के हो? Dy by dx हो। त्यही भएर मैले यहाँनिर अब यस्तो गरौँ न, for the tangent then dy by dx equals to 0, किनभने dy by dx भनेको स्लोप, स्लोप 0 हुनु भनेको प्यारलल टु x axis। अब यो भनेको चाहिँ minus x by y equals to 0, यहाँबाट therefore x equals to 0 आयो। हो, x equals to 0 भन्ने हाम्रो x को भ्यालु आयो। अब हामीले y को भ्यालुको लागि यदि यो इक्वेसन 1 हो भने अब यसलाई हामीले 2 मानौँ न है। Put the value of x equals to 0 in equation 1। हेर्नुहोस् है, मैले के गरेँ, सुरुमा स्लोप निकालेँ, त्यो स्लोप चाहिँ ट्यान्जेन्ट, सरी सुरुमा स्लोप निकालेँ अनि त्यो स्लोप 0 हुनु भनेको के रहेछ? के रहेछ? प्यारलल टु एक्स एक्सिस रहेछ। प्यारलल टु एक्स एक्सिस भयो त्यसको स्लोप 0 हुन्छ, त्यही भएर minus x by y equals to 0 गरेँ, यहाँबाट therefore x equals to 0 आयो। अब पोइन्ट फाइन्ड गर भनेको छ नि त हाम्रो क्वेसनले त, फाइन्ड the point. Point आउनलाई x आयो भने y निकाल्नु पर्यो। अब x को भ्यालु लगेर यसमा हाल्यो भने y आयो कि आएन? देयरफोर अब यहाँ के हुन्छ, x को भ्यालु 0 भयो भने 0 नै भइहाल्यो। y square, y root उता जान्छ, रुट 16, रुट 16 भनेको प्लस माइनस 4 भन्न मिल्यो, किनभने रुट 16 रुटबाट बाहिर निकाल्दा प्लस माइनस 4 हुन्छ। अब तपाईँहरूलाई म अलिकति थोरै फिगरमा बताइदिन्छु है त। अब यो सर्कल हो नि त, यस्तो गरौँ न, म सर्कलै ल्याएर ट्याक्क हालिदिन्छु। ल तपाईँहरूलाई this is a circle, x square plus y square equals to 16। अनि यो सर्कल यदि x square plus y square equals to 16 हो भने x square plus y square equals to 16 हो भने यसको सेन्टर जहिले पनि कहाँ हुन्छ? ओरिजिनमा हुन्छ, हो कि होइन? अनि यो भनेको यहाँबाट के आयो? रेडियस भनेको 4 हुँदो रहेछ। यसको मतलब यो पोइन्ट भनेको हाम्रो के आयो? 4 4, 0 आयो। अनि यो पोइन्ट भनेको 0, -4 आयो। अनि यो पोइन्ट भनेको -4, 0 आयो। अनि यो पोइन्ट भनेको 0, 4 आयो। अब हेर्नु त कति मजाले बुझिन्छ। अब तपाईँको tangent parallel to x axis हुनको लागि डिवाई बाई डिएक्स 0 भयो, ठिक छ। त्यहाँबाट एक्सको भ्यालु 0 आयो। अब एक्सको भ्यालु 0 इक्वेसन वानमा लगेर राखिदिने, इक्वेसन वानमा लगेर राखिदिनु भयो भने वाइको भ्यालु दुईवटा आउँछ। अब यसबाट हामीले के कन्क्लुजन ड्र गर्न सक्यौँ? Therefore points are, थोरै फेरि points are x 0 +4 लिए, अनि फेरि यहाँ त दुईवटा छ नि त वाइको भ्यालु, सो that's why एउटा 0 अर्को -4। हाम्रो म्याथमेटिकलबाट आयो यसरी। तपाईँहरूले फिगरबाट अब यसो हेर्नुहोस् त, म यहाँको कुरा यहाँ भनिदिन्छु र 0, 4 यो पोइन्ट, 0, -4 यो पोइन्ट। अब हेर्नुहोस् त, यो पोइन्टमा मैले ट्यान्जेन्ट खिचेँ भने ल यो दुईटा पोइन्टमा ट्यान्जेन्ट खिचेँ भने त हाम्रो फिगरबाट नै आइसक्यो नि, this is parallel to x axis भनेर, ठिक छ। यहाँसम्म बुझिन्छ। हाम्रो म्याथमेटिकल एनालाइसिसबाट पनि त्यही पोइन्ट आयो र हामीले चाहिँ डाइरेक्ट त्यो कर्भलाई चाहिँ फिगरमा उतारेर यसो हेर्दाखेरि पनि यो दुइटै पोइन्ट आयो नि त, प्यारल टु एक्स एक्सिस। अब हाम्रो एउटा पार्ट सक्यो के, त्यो भनेको हाम्रो एक्स एक्सिसको। अब त्यस्तै गरी हामीले वाइ एक्सिसमा निकाल्नु पर्यो। हो, अब वाइ एक्सिसको लागि कुन कुन पोइन्ट आउनु पर्दो रहेछ? यो पोइन्ट र ल वाइ एक्सिसमा प्यारल हुनको लागि यो दुईटा tangent parallel to x axis छन् भने यो ट्यान्जेन्ट एउटा -4, 0 अर्को 4, 0 हो। तपाईँले अब यो दुईटा पोइन्ट निकाल्नु पर्यो। यसरी फिगरबाट नै हामी हेर्न सक्छौँ है त। For the tangents parallel to y axis, then के हुन्छ प्यारल टु x axis हुनको लागि? कुनै पनि line parallel to x axis हुनको लागि dx by dy equals to 0 हुनुपर्छ होला, ठिक छ। किनभने dy by dx भनेको यो प्यारल टु x axis छ भने जहिले पनि याद गर्नु dx by dy भनेको प्यारल टु y axis है त। अब तपाईले चाहिँ यो इक्वेसन 2 लाई चाहिँ रिभर्स गराइदिनु भयो। रिभर्स भनेको कस्तो भन्दाखेरि यहाँ dy by dx छ भने अब यो dx by dy बनाइदिनु अनि यो पनि उल्टाइदिनु क्या, कति हुन्छ minus y by x equals to 0, यहाँबाट y equals to 0 आयो, ठिक छ। अब y को भ्यालु 0 आयो, अघि जसरी x को भ्यालु 0 आएको थियो त्यस्तै गरेर अब यहाँ के गर्छु म, put the value of y equals to 0 in equation 1, we get, मैले x square equals to 16 यसमा यो के आफै उस हुन्छ त? त्यो आफै भइरहेछ क्या, त्यो लेखिरहेछ। ए, कहाँ के भइरहेछ यहाँ? ल, x square equals to 16 छ। यो म इक्वेसन 1 मा लगेर राख्थेँ अनि x भनेको प्लस माइनस 4 आयो। अब त्यस्तै गरी अब यो कति हुने भयो? यो पोइन्ट्स are एउटा 4, 0 अनि माइनस 4, 0 आउने भयो कि भएन? एउटा प्लस 4 अर्को माइनस 4, वाइको भ्यालु 0। अब तपाईँले यो फिगरबाट नि हेर्न सक्नुहुन्छ है त। जस्तो अब हामीले यो म्याथमेटिकली निकाल्यौँ होइन, फिगरबाट नि हेर्नु सक्छ, माइनस 4, 0 र 4, 0बाट हाम्रो प्यारल टु वाइ एक्सिस आएको छ। माइनस 4, 0 र 4, 0बाट के आएको छ? प्यारल टु वाइ एक्सिस आएको छ। ठिक छ यहाँसम्म? त्यस्तो कुनै कन्फ्युजन नहोला है। ल, तपाईँहरूले चाहिँ यसलाई म्याथमेटिकल एनालाइसिस यो भयो, अनि तपाईँहरूले फिगरमा पनि यसो कोरेर चाहिँ हेर्नु है, सजिलो हुन्छ, बुझिन्छ झन् धेरै। ल ठिक छ। अब हामी बाँकी एक दुईटा जति डिफ्रेन्ट टाइप्सको क्वेसन छ, अब दुईटा जति डिफ्रेन्ट टाइप्सको क्वेसन छ, अब हामी नेक्स्ट क्लासमा गर्छौँ होला। आजको अब थ्योरी पनि हेरियो, अनि दुई तिनवटा क्वेसनहरू पनि गरियो। यति भएपछि तपाईँले आफैले फेरि रिभाइज गर्नु होला। ल, आजलाई thank you.